त छ कि छैन? छ रहेछ। लु खा खा छिटो तुई बिटी खाना भरेर खानुपर्छ। राखे माग्ले मम्मी राखे न।
खाऊ खाऊ, नजिस्काउनु नि हौ।
धान धान सुई सुई।
चप्पलमा नि भिजाइहालिस्, अर्को चप्पल पनि माथि पनि खिची। हिलोमा दली मली गर। लु दरामा त भराइमा नै जाने त।
अब खाजा लिएर आयो भने खाजा।
Okay sir.
लाग्यो बोट बनाउनु। भएन रहेछ यसलाई त। यस्तो चाहिँ हुनु यता छ भने चाहिँ यस्तो यस्तो। यति गर्नुपर्छ।
आइपुगिस् भोटे? ठिक छ।
खार्मी जाने मात्रै अलिक अगाडि चढ्नु, पाखेका अलि ढिलो जान्छ। तर खार्मीको अहिले बाटो बिग्रिरहेको छ, पाखेकाको चाहिँ चल्दै होला।
म भए चाहिँ दिक्तेल बजार लान्थेँ केटा।
दिक्तेल बजार त रोडको कम्ती घुम्ती छैन, रोडै रोड झर्ना आउँदा त कम्ती दुःख हुन्छ है।
चराउँदै लाने नि, दिनै पछि पो खुवाइदिनु, सल्लाह नै पो खुवाउनु हुँदैन। किन रोकिस् त?
पशुले केही देख्नु नभएको भन्दै कराउँछ हाम्रो बा। यसको मुख नि मुख सबै काटेर मुख
किन रोक्छस् त बाटो बाटो भन्नु?
फोटो खिचिदिन्छ अनि हामीले चाहिँ किन नदिएको?
हुन्छ। सेल्फी हानेको नि त फोनमा, तान्नु छैन, खालि यो फोटो खिच्नु जानेछ।
यहाँको त कहाँ रहेछ खम्बा,
हजुर, त्यहाँको खम्बा चाहिँ छ।
पल्लोपट्टि रहेछ त।
ए, त्यहाँ चाहिँ बाँधिदिउँ त।
हुन्छ होला तर म तिन ठाउँ भन्दा है
बेलुकामा त सार्नुपर्छ बाबु, ठुलो मान्छे बोल्दै गरेको।
ओइ टोकटोके खोइ त भोटे,
ऊ यहाँ कहाँ देखिरहेको थियो?
टोकटोकी पर टोकटोकी ऊ माथि छ पल्लोपट्टि, यस्तो माथि पल्लो रहेछ खम्बा चाहिँ माथि रहेछ।
जा जा, भेट्दैन होला नि त्यहाँ, भेट्दैन होला।
हजुर पाखा गयो कि के हो?
पशुलाई के थाहा? म त मान्छे हौ, पशु होइन। घरभरि खानु छ, वनभरि हग्नु, घरमै टोइलेट छ, जान्दैनौ कराउँछ पो।
के भएछ भन्छ।
ओइ तल्लो रातो पनि बोलेको हो।
म हिजो ल्याएको थिएँ कता यो डोल्लीको नि हो नि बाहिर।
साँड चाहिँ निस्केन है जेठा।
चकचक मात्रै चकचक मात्रै।
मात्रै चम्चै रहेछ।
यो चप्पल पनि
त्यस्तै बस्नु पर्थ्यो अलिकति राम्रो।
ओट्लो।
हेलो, अहिले दुरुस्त छ कान्छामा जस्तै थियो। बर्खा कि बर्खा पाखाइ पानी छैन कहाँ गाह्रो लाग्यो।
लुगा थिएन भए त हुन्थ्यो नि त। आफै खोल्छ त मलाई।
ल हो त्यहाँ छ, खोजेर खालु।
के हिजो परदेखि लिएको भुल्छ र एकछिनमा पनि।
ल तिमी चाहिँ किन जान्छौ भन्दैनस्? ठिक धाप पनि जानुपर्ने छ एक दिन।
उतै
सोथेको गइसक्यो होला, लिएर बनाउनु पर्ने छ।
सोठे नाथी।
यहाँ राख्छु को
फेरि यसले के साह्रो उ गर्छ को।
अलि यहाँ आइज न,
ल खा।
गोकुले झोक भेट्लास् फेरि। सुनेको छ? गोकुले झोक भेटेको छ?
नानी बस पर पर बस बाबाको छेउमा। छाता भनेपछि चाहिँ बस।
यो आलु नयाँ कि पुरानो हौ? मनिका।
तपाईँ
म खान लाग्यो।
खानु मन लाग्दैछ भने खानु।
अर्को के साह्रो।
तेर्साले त्यो गिलासमा पस्दै छैन पो। मैले एकचोटि पिकनिकमा खाएको, त्यहाँदेखि अह सानै त थियौँ, कस्तो थियो थिएन। दुईटा पनि हुँदैन। प्रदीप राई तपाईँ पुगेको खानु नि। प्रदीप। एउटा साँड चाहिँ कहाँ गइगयो?
सन्दीपको सन्दीपको ल आँखा फुटेको हो, त्यसकै बच्चा रहेछ। बेला खोज्नु के सन्दीप पनि झन् के छ उँधो माइलाई लगेछ क्या भेडा त। अनि म चाहिँ गोरुमा भातहरू तताएर खान्छु, के त भेडा हाल्ने हुँदो रहेछ भन्छ। माइलाको त भेडा त छैन र
या हाम्रो साँड कता गयो भन्नु।
यहाँ पो मरेछ। यो त खानु थिएन त्यो झन् यो बाङ अस्ति भइगयो के पुरानो फुटिगयो कि त्यो यहाँ चलाएर खाने भयो नि चला कराएको कराएको गर्छ अरे नि। राम्रै थियो जस्तो लाग्थ्यो पोहोर हामी किन्नु जाँदाखेरि। सुत्रा भन्छ यो हो कि के हो, यसको बाजेले लिएको थियो अरे। फर्का भराएको भेडा जस्तो लाग्यो मलाई। त्यो आँखा फुटेर उँधो दियो जस्तो लाग्यो कि बाङ।
हजुर।
6 नम्बर म कहाँ मिलान्छु त्यो भएर बुढी हो लिएर आउनु म साथी दिन्छु भनेर। त्यस खालको भेडा थुप्रै थियो। के एउटा सेरेकोमा आएको छ। 5 हो।
3 हो हाम्रो। ए होइन, हाम्रो 4 नम्बर भन्दा। हाम्रो 4, खटाङ 3।
अहिले तेरो कहाँ छ कि?
सोलुलाई 5 नम्बर भन्दो रहेछ।